मान्यज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कम्युनिस्टहरू त्यसै क्रान्तिकारी हुन्छन्, तर त्यागी हुनको लागि चाहिँ सबैले सक्दैनन् भन्ने गरिन्छ। तपाईँ त्यो कोटामा पनि पर्नुहुन्छ। पछिल्लो समय सरकार एकातर्फ लोकतन्त्रको रक्षाका लागि युद्ध मोर्चामा उत्रिएको भनेर घोषणा त गरिरहेको छ, तर लोकतन्त्र विरोधीहरूलाई मलजल पुग्ने गरी हरकत पनि गर्यो भन्ने आरोप लगातार लाग्दै आएको छ। सरकारले त्यसको जवाफ दिन सकिरहेको छैन। त्यसैको एउटा ज्वलन्त उदाहरणका रूपमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक परिवर्तन गरेर कुलमान घिसिङलाई जो हटाउने काम गरियो र हितेन्द्र देव शाक्यलाई राखियो, त्यस पछाडि लेखाका विधि विज्ञानहरू समेत परिवर्तन गरियो। कस्तो नेपालको कानुनी शासन, एकाएक नाफामा रहेको विद्युत प्राधिकरणलाई रातारात घाटामा पुर्याइयो। तर त्यो घाटामा पुर्याइएको प्राधिकरणको जवाबदेहिता ऊर्जा मन्त्रीले लिइरहेका छैनन् र एकाएक कुनै सरकारले चाहने बित्तिकै कसरी घाटामा जाँदो रहेछ, यो लेखाका नियम कानुनहरूलाई कसरी परिमार्जन गरिँदो रहेछ भन्ने कुरा पनि छ। अर्को तपाईँहरू जस्ता सांसदहरू पनि छन् यहाँ, उप प्रधानमन्त्री भएर पनि यो सामान्य जीवन बिताइरहनु भएको छ, तर इतिहासमा जन्मिएका मात्रै के थिए हृदयेन्द्र शाह, उनी अहिले पनि राजसी छाँटमा छन् भनेर पनि हेर्ने गरिन्छ। यो तपाईँको एउटा जीवन चरित्रको कुरा भयो। मैले ठ्याक्कै आजको विषय चाहिँ मैले जोड्न चाहेको, लोकतन्त्र विरुद्ध जसले अहिले सङ्घर्ष र आन्दोलन गर्ने भनिरहेका छन्, तर उनीहरूले त्यो सङ्घर्ष र आन्दोलन गर्नको लागि लोकतान्त्रिक अधिकारको पनि माग गरिरहेका छन्। यहाँबाट प्रवेश गर्न के भन्नुहुन्छ?
लोकतन्त्रले सत्तामा शक्तिमा बसेकाहरूका राम्रा नराम्रा सबै कामको उजागर गर्छ। लोकतन्त्रको लागि हामी चाहिँ 7 सालभन्दा पहिले पनि अब धेरै थोरै हाम्रो बाबुबाजे लडे हैन, पारिवारिक शासन थियो, हुकुमी शासन थियो। तपाईँ हामी र बाबुबाजे सबै रैती भएर शासकको तपाईँ चाहिँ अब जे गर्दाखेरि शासक खुसी हुन्छ, शासकलाई जे चाहिन्छ त्यही अर्पेर उनीहरूले सयौँ वर्ष बिताए। त्यस कारणले 7 सालको परिवर्तनमा नेपाली जनताले जो सङ्घर्ष गरे त्यसपछि त्यो राणा शासन गयो भनौँ न 7 सालमा। अब त्यो राणा शासन गएपछि पनि 2020 सालमा म पढ्दा स्कुलमा मास्टर थिएँ, हेर्नुहोस्, पढाउँथेँ। एउटा के हौवा आयो भने त्यो 7 सालमा चाहिँ राणा शासन गएपछि नेपालको सबै रीतिथिति चाल चलन सबै ध्वस्त भएर गयो। यी 7 सालपछि आएका कुलङ्गार भनेर नाम राखेको यिनले सबै चाहिँ अब सिद्ध्याए। त्यसो भएर राणाजीको त्यो जुन 7 साल पहिलेको शासन हो त्यसलाई फिर्ता गरेर फेरि चाहिँ देशलाई चाहिँ यथास्थानमा राख्छु भनेर महाकाली देवी भन्ने एउटा पश्चिमतिरबाट एउटा चाहिँ तपाईँको चाहिँ अब रुखको चाहिँ एउटा आँगो लिङ्गो समाएर उनी कामदै आइछन्, चन्द्रगिरीदेखि यता आइछन्। उनको घोषित लक्ष्य छ 7 सालमा चाहिँ गुमीको राणा शासन फिर्ता गरिदिने
त्यो जनतालाई एक तहको भ्रम सिर्जना गरिदिने।
भनेर तपाईँको चाहिँ त्यो स्कुलभित्र चाहिँ हामी 43 जना थियौँ शिक्षक। त्यसमा अब कोही विज्ञानका, इतिहासका, भूगोलका धेरै तपाईँको चाहिँ आधुनिक शिक्षा दीक्षा पाएका शिक्षकहरू थियौँ हामी, होइन। म त अब सबैभन्दा जुनियर थिएँ, भर्खर इन्टर दिएर त्यहाँ ज्यान पाल्न त्यहाँ गएको थिएँ।
कुन विषय पढाउनुहुन्थ्यो?
मैले त अब चाहिँ 7-8 क्लासका केटाकेटीलाई अङ्ग्रेजी, नेपाली यताउति पढाउँथेँ। मलाई जे दिन्थे तलका साना क्लासलाई होइन मैले पढाउँथेँ। त्यहाँ कुरा के उठ्यो भने अब राणा शासन फर्कने भयो, किनभने महाकाली देवी चाहिँ अवतार भएर थाङकोटबाट यता लाइछन्, त्यस भएर हामी पनि चाहिँ दर्शन गर्न जाने हो भनेर स्कुलभित्रका हेडमास्टरसितै मेरो विवाद भयो होला। हेर्नुहोस्, त्यहाँका विज्ञान पढाउने, भूगोल पढाउने, इतिहास पढाउने शिक्षकहरू सबै धेरै जसो शिक्षक एक दूर। हेर्नुहोस्, म त एक्लै परेँ। मैले भने तपाईँहरू चाहिँ विज्ञानको शिक्षक, भूगोलको शिक्षक, इतिहासका शिक्षकहरू हुनुहुन्छ, कहाँको त्यो एउटा केटीले चाहिँ एउटा लियो हल्लाउँदै आएर त्यो 7 साल पहिलेको त्यो राणा शासन फिर्ता हुन्छ, यो चाहिने कुरा गर्नुपर्छ तपाईँहरूले भनेर मैले चाहिँ उनीहरूलाई खिसी गरेँ। मलाई त झन् खिसी गरे हेर्नुहोस्, त उग्रवादी होस्, तैँले अब केही मान्दैनस् भनेर मलाई त झन् र्याख र्याख्दै पारे हेर्नु। मैले चाहिँ तपाईँहरू अन्धविश्वासी हो, गलत हो, त्यो प्रयत्न त भयो होइन, किनभने 15 सालमा अब प्रजा परिषद भयो कि गोर्खा परिषदले तपाईँको चाहिँ 19 सिट ल्याएको थियो संसदमा हेर्नुहोस्। त्यसो भएको हुनाले अब त्यो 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 दृश्य मलाई अहिले पनि झलझल अगाडि आउँछ। अब त्यति बेला तपाईँको चाहिँ राणाका सपोर्टमा जुन उभिएको चाहिँ ब्रिटिस साम्राज्य हो त्यो चाहिँ भारतबाट गइसकेको थियो। त्यसो हुनाले बिचबिचमा मान्छेहरूले त्यो मसित चाहिँ त्यस्तो विवाद गर्ने पनि शिक्षकहरू प्रायः के थिए भने राणा शाहका छोराछोरीलाई गएर पढाउने, ट्युसन पढाउन नपर्ने, उहाँ गएर विद्यार्थीहरूसित देखा परेर आए हुने र बाबुआमालाई चाहिँ राम्रो भइएको छ हजुरका छोरा नाति के के भन्नुपर्छ भनेर त्यसरी चाक्री गरेका हेर्नुहोस्। अब उनीहरूले त म चाहिँ त्यो राणा शासन गएको उनीहरूलाई राम्रो लागेको थिएन हेर्नुहोस् त, मान्छे फेरि पढे लेखेको हो। अहिले त्यो सिनेरी मैले सम्झन्छु। अब यतिखेर पनि अब चाहिँ ल राजा चाहिँ ल्याउने, गणतन्त्र सिद्ध्याउने, अब लोकतन्त्रको औचित्य छैन, यी 100वटा चाहिँ राजा पाल्नभन्दा एउटै मात्रै राजा पाल्ने भनेर यो जो हल्ला आएको छ, मलाई त्यो 20 सालको पनि याद आउँछ। त्यति बेला चाहिँ बढी हावादारी कुरा थियो, तर अशिक्षित समाज पनि थियो, त्यो शिक्षितैले हो नि देश खतम भयो नि त।
त्यसो बेला त अशिक्षित समाज पनि बढी थियो नि होइन?
निरक्षरले चाहिँ के गरेका छन् भन्नुहोस् न, साधारण डोको मामलो बोकेर खुटपुट भिरेर हिँड्ने त त्यो कहाँ लगेर भोट हाल्न भन्ने हुन् पढे लेखेकाले, अवसरवादीहरूले त्यहीँ घोप्ट्याउनु नहुने उनीहरूलाई त। वास्तवमा चाहिँ धेरै धेरै पढेको छु, जानेको छु, बुझेको छु भन्ने कति स्वार्थी छ, कति मतलबी छ। त्यस कारणले अहिले पनि चाहिँ अब यति लामो 240 वर्षसम्म हामीले भोगेको बेहोरेको तपाईँ चाहिँ राज संस्था अब 62-63 सालको त्यो आन्दोलनबाट चाहिँ हटाइसकेको, अब उनीहरू फेरि यति बेला आएर ल 100वटा राजा पार्नुभन्दा एउटा राजा पाल्ने भए त कैयौँ काठमाडौँका बुद्धिजीवीहरूले भन्छन्, हेर्नुहोस्, पढे लेखेका मान्छेले भन्छन्। म बसमा पनि कुरा गरेर सुन्छु, टेम्पोमा पनि गफ गरेर सुन्छु।
त्यो भनेको के हो त्यो? एउटा राजाभन्दा एउटा राजा पाल्न ठिक, बुझाइ के हो?
भनेको के भने यसो सङ्घीयताका आवरणमा त तपाईँ चाहिँ शासकहरू धेरै छन् भनेको नि। अब सांसदहरू
राजा हुने बित्तिकै सांसदविहीन त होइन होला, मन्त्रीविहीन पनि होइन होला,
होइन भन्न त यसो भने नि, शासकहरू त्रिभुवन झैँ, महेन्द्र झैँ, अब ज्ञानेन्द्र वीरेन्द्र झैँ त्यो अधिनायकवादी भएर बस्दैनन्, उनी नाम मात्रको बस्ने हुन्। त्यस कारणले शासन त तपाईँ चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले चलाउने हो, प्रजातन्त्र कहीँ जान्न भनेर ती दरबारियाहरूले चाहिँ हुइको चलाइराखेका छन् नि, त्यो हुँदै होइन। तपाईँ त्रिभुवन चाहिँ संवैधानिक हुन्छु भनेर दिल्लीबाट आएको होइन, दिल्ली भने काठमाडौँ पनि आएर भने उनी संवैधानिक भए। मोहन शमशेरले चलाएको राज्य सत्ता उनी चलाए, अधिनायकवादी त भइहाले। ल हेर्नुहोस् है, होइन सेना राज्य सत्ता भनेको सेना हो, प्रहरी हो, अड्डा अदालत हो, जेलखान हो, त्यो सबैको माउ त्रिभुवन भयो नि।
सेना खर्लप्पै लगाएर दराउन राख्यो नि।
7 सालभन्दा पहिले मोहन शमशेर न थिए होइन। राज्य सत्ता भनेको त सेना हो, प्रहरी हो, अदालत हो, होइन, ऐन हो, कानुन हो, त्यो सबैको चाहिँ बागडोर कसको हातमा गयो? त्रिभुवनको हातमा गयो। त्यो त्रिभुवनको हातमा हस्तान्तरण कसले गरिदियो? इन्डियाले गरिदियो। हेर्नुहोस्, 7 सालभन्दा पहिले काङ्ग्रेसले आन्दोलन गरे, यता सारा उ गरे, तपाईँ चाहिँ त्यहाँ अब त्यो दिल्ली सम्झौतामा तपाईँ चाहिँ काङ्ग्रेसको त केही उपस्थिति हुनै दिएन इन्डियाले। जे गरे नेहरूले चाहिँ त्रिभुवनलाई छुट्टै भेट्ने, मोहन शमशेरलाई छुट्टै भेट्ने। ल अब मोहन शमशेरका विरुद्धमा नेपाली जनताले आन्दोलन गरे भनिन्छ, इतिहासमा त्यही छ। मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाएर चाहिँ पठाइदिए नेहरूले दिल्लीबाट। अनि राजा चाहिँ त्रिभुवनलाई राजा नेपालको महाराज राज बनाएर पठाइदिए।
अनि आफ्नो मान्छे चाहिँ महाराज राजको स्वकीय सचिव पनि बनाएर पठाइदिए यहीँ ल्याएर। त्यसो भएको हुनाले अब राजा नाम मात्रको भएर बस्छन् भन्ने छ नि, त्यो होइन। हेर्नु, उनीहरू चाहिँ अधिनायकवादी भएको त हामीलाई इतिहास छ।
यो अस्ति 15 गते चैत 15 गतेको राजावादी आन्दोलनको जो एउटा हिंसात्मक दृश्य देखियो, त्यो हिंसात्मक दृश्य र बीपी कोइरालाले आत्मवृत्तान्तमा लेखेको भरत शमशेरका सेनाहरूले राणा शासन फिर्ता ल्याउन चाहने सेनाहरूले म माथि गरेको आक्रमण भनेर उनी गृहमन्त्री हुँदाखेरि भनेर जो लेखेका छन्, यो दुईटाको हिंसात्मक घटनालाई दाँजेर हेर्दा कुन खतरनाक होला तपाईँको विवेचना?
त्यति बेला चाहिँ राणा शासन धेरै चाहिँ अब सकिसकेका थिए राणाहरूको त्यति, किनभने उसलाई जो धाप मार्ने हो, धाप मार्ने ब्रिटिस चाहिँ त्यहाँबाट गइसकेको थियो। त्यहाँ भारतमा ब्रिटिसरहरू थिए र नै यहाँ राणा थियो। ब्रिटिसहरू गइसकेका बेला पनि रहल पहल राणाहरूले आफ्नो गुमेको स्वर्ग फिर्ता लिनको लागि अब बिबीमाथि आक्रमण गरे। अब चाहिँ यहाँ गरे त तपाईँ चाहिँ त्यहाँ चाहिँ यो उमा के अरे
त्यो हतियारसहित आक्रमण गरेका छन् नि त्यो बेला त्रिपुरेश्वर
त्रिपुरेश्वरमा गएर त आक्रमणै गरे नि त। म चाहिँ कार्यालयमा तपाईँ बिबीको हत्या गर्ने नै उनीहरूको प्रयत्न थियो नि।
कार्यालयमै,
त्यसो हुनाले यो सत्तामा बसेको भन्दा त्यो रगत खाएको भन्दा भोको बाघ बढी रिसा हुन्छ अरे, खतरनाक हो।
त्यो खतरनाक पनि हो,
त्यसो भएर यिनीहरू त तपाईँको चाहिँ नि अब 62 63देखि यता त अब राजा पनि तपाईँको चाहिँ अब सत्ताभन्दा बाहिर छन्, अनि राजाको वरिपरि बसेर खाएका चाटुकारहरू पनि तिनीहरू पनि धेरै सेवा सुविधाबाट वञ्चित छन्। त्यसो भए ती सबैको चाहिँ एउटा संयुक्त आक्रोश हो एउटा। दोस्रो कुरा चाहिँ त्यो मात्रै होइन, लोकतन्त्र गणतन्त्रको लागि जसले लडे, जेल नेल खाए, भूमिगत भए, तिनीले चाहिँ लोकतन्त्र गणतन्त्र ल्याएपछि लोकतन्त्र गणतन्त्रको दुरुपयोग गरे। हेर्नुहोस्, त्यसको फाइदा प्रतिगामीहरूले लिइरहेका छन् र जनतामा तपाईँ चाहिँ उनीहरूले राम्रो प्रभाव जमाए।
त्यसको फाइदा यता भयो,
यहाँ अहिले नेपालमा राजतन्त्र भए तपाईँको आँट थियो, मलाई आएर यति कुरा सोध्ने, मैले यति भन्ने मेरो खुबी थियो। लोकतन्त्र छ र त तिनीहरू पनि उफ्रिएका छन् सिंहदरबारमा। तिनीहरूको राजतन्त्र हुँदा, तिनीहरूको पञ्चायत हुँदाखेरि कसैले यो व्यवस्था ठिक छैन, राजा फाल्न पर्छ, अहिले उनीहरूले गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न भन्दा नि उनीहरू नाचेर गाडी चढेर हिँडेका छन् नि। उनलाई लोकतन्त्रले दिएको अवसरको दुरुपयोग गरेका छन्। हेर्नुहोस्, त्यसो हुनाले अब यो निरङ्कुश राजतन्त्रको तुलनामा संवैधानिक राजतन्त्र प्रगतिशील हुन्छ। संवैधानिक राजतन्त्रको तुलनामा यो बुर्जुवा पुँजीवादी गणतन्त्र चाहिँ प्रगतिशील हुन्छ। यो बुर्जुवा पुँजीवादी चाहिँ गणतन्त्रलाई तपाईँ प्रयोग गरेर योभन्दा राम्रो उन्नत खालको चाहिँ गणतन्त्रमा हामी जानुपर्छ। कतिपय तपाईँ चाहिँ आफूलाई वामपन्थी भन्नेले के भन्छन् भने अब यो चाहिँ गणतन्त्रले केही गरेन, त्यस हुनाले राजा आए पनि केही फरक पर्दैन भन्न थाले। भने उनीहरूले किन भने भनेर भन्दा राजा आयो भने मैले सिट पाम्ला भनेर भने उनीहरूले। समग्र सिस्टमको हो त्यति मात्रै हो त्यो।
एक सिट मन्त्री हुने आशा।
यो चाहिँ लोकतन्त्र गणतन्त्र आएपछि नि उनले चाहिँ केही धेरै थोर त फाइदा उठाए, अब अहिले उनीहरू बाहिर छन्, सकेका छैनन्। त्यसो भएको हुनाले समस्या छ। त्यसो भए हामीले स्पष्ट बुझ्नुपर्छ, अहिलेको हाम्रो यो जुन लोकतन्त्र छ यो पुँजीवादी बुर्जुवा लोकतन्त्र हो। यसमा कमसेकम बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने, जनतालाई जागृत गराउने, सङ्गठित गर्ने यो अधिकार छ। मिडियाले पनि जनतामा चाहिँ नि अब विभिन्न विचारहरू प्रवाह गर्न पाइरहेको छ। यदि तपाईँ चाहिँ यो बुर्जुवा लोकतन्त्र खतम भयो भने तपाईँहरूले यसरी चाहिँ यिनी गाउँ गाउँ व्यक्तिगत घर घर जान तपाईँले पाउँदै पाउनुहुन्न, यिनीहरू फाल्ने हो धोबी खोला।
अब एउटा तपाईँले जुन चर्चा गर्नुभयो भारतबाट ब्रिटिस हटिसकेको हुनाले राणा शासनको फिर्तीको त्यो चाहना असम्भव भएको भन्ने कुरा पनि यहाँले स्मरण गर्नुभयो। राणाहरूको पनि त्यो गुमेको विरासत फिर्ता लिन हरेक हत्कण्डाहरू गरे, त्यो पनि असम्भव भयो। अब मैले जोड्न चाहेँ, अहिले इन्डियाले नेपालमा हर तरहले अशान्ति सिर्जना गर्ने र त्यसमा खेलेर आफ्नो होइकम स्थापित गर्ने चाहना राख्दै आएको त घाम जस्तै छर्लङ्ग छ, भन्नु नभन्नु आफ्नो ठाउँमा छ, ऊ चाहन्छ जेसुकै उसमा इन्डियाको स्वार्थ अहिले मिलेको छ। अर्को भनेको हिजो राणा शासनका अन्तिम प्रधानमन्त्री मोहन शमशेर जो थिए, उनका अन्तिम उत्तराधिकारी अहिले नातिका रूपमा पशुपति शमशेर राणा छन् नि, उनी पनि एकै ठाउँ छन्, इन्डिया पनि त्यही ठाउँमा छ र अन्तिम राजा ज्ञानेन्द्र शाह पनि राजा फेरि पुनः हुनका लागि प्रयासरत छन् होइन। अब इन्डिया पनि मिल्यो, राणा पनि मिल्यो, राणा भनेको पशुपति शमशेर उत्तराधिकारी र ज्ञानेन्द्र शाह पनि मिले। यी दुईटै मिलेर त नेपालमा फेरि तपाईँले भन्नुभयो भोको बाघ भनेको खतरनाक पनि हुनसक्छ, यसलाई केही न केही खुवाएर भए पनि मनसाउनु पर्छ या चित्त बुझाउनु पर्छ, होइन भने घात गर्न सक्छ भन्ने हुँदाखेरि यसलाई चाहिँ कसरी लिने भन्नुहोस् त? यो चुनौतीपूर्ण छ यो अवस्था।
छ, चुनौतीपूर्ण छ। यो किन चुनौतीपूर्ण छ भन्नुहुन्छ भने अब यिनीहरूले जुन चाहिँ गणतन्त्रको लागि लोकतन्त्रको लागि लडेकाहरूले राष्ट्र र जनताको पक्षमा चाहिँ अब काम गरेनन्, बदमासी गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्। हेर्नु न, त्यो त देखिरहनु भयो तपाईँले। त्यसबाट जनता त तपाईँ चाहिँ आक्रोशित छन्, रिसाएका छन्। तिनै जनता हुन् जसले ज्ञानेन्द्रलाई चाहिँ गद्दीबाट लखेट्नुपर्छ भनेर चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा काठमाडौँमा चाहिँ जमघट भएको त मैले देखेको छु नि।
मुख देखाउन नसक्ने अवस्था थियो ज्ञानेन्द्रले,
हो त, उनले उनले चाहिँ हेलिकप्टर लिएर माथिबाट त्यो आफ्नो विरुद्धमा जम्मा भएको चाहिँ त्यो ऊ देखेर, शक्ति देखेपछि, त्यो जुलुस देखेपछि ल म अब चाहिँ छोड्छु, जनताको नाश हो, जनतालाई दिन्छु भनेको थिए।
आज हेर्नुहोस् त
हेर्नुहोस्, त्यस कारणले यस्तो प्रतिगामीहरूले आफ्नो गुमेको स्वर्ग फिर्ता लिन त प्रयत्न त नेपाल मात्रै होइन, संसारमा जहाँ पनि गर्छन्। नेपालको विशेषता के हो भने लोकतन्त्र गणतन्त्र ल्याउनको लागि जेसुकै नामले पार्टी खोलेर चले पनि वास्तवमा राजनीतिक पार्टीहरूको आचरण चरित्र तपाईँ चाहिँ जनता र राष्ट्रको बारे निष्ठावान भएन। हेर्नुहोस्, यिनले गरेका कमजोरीबाट पुनरुत्थानवादीहरूले मन्टो उठाएका हुन्। पुनरुत्थानवादीहरू चाहिँ चरित्रवान थिए, उनीहरू राष्ट्रवादी थिए, उनीहरू जनताको पक्षमा बाँचेका हुन्, शासन गरेका हुन्, मैले भन्दिनँ। हेर्नुहोस्, बुझ्नु भएन? त्यस कारणले चाहिँ राजालाई त वैधानिक बनाएर राख्न त काङ्ग्रेस एमाले त सहमत हुन् नि त। राजा वैधानिक भएर बस्न मानेनन् नि, न महेन्द्र माने, न त्रिभुवन बसे, न तपाईँ ज्ञानेन्द्रै बसे। त्यसो हुनाले अहिले यिनी चाहिँ दरबारीहरूले राजा नाम मात्रको हुने हो, सत्ता चाहिँ जनताले चलाउने हो भनेर जुन अफवाह फैलाइरहेको छ, यो सरासर झुट हो। तपाईँ चाहिँ त्यो हुन्।
हिजो ज्ञानेन्द्र शाहले अन्तिम समय राजतन्त्र रहँदाखेरि म मात्रै निर्विकल्प राजा हो, बेबी किङ म स्वीकार्न सक्दिनँ भनेर हृदयेन्द्रलाई आउन रोक लगाएका हुन् नि। सेनाले पनि सहमति जनाएको कुरा रुक्माङ्गद कटुवालले पुस्तकमा लेखेका छन्। काङ्ग्रेसले त लगातार बोकेरै हिँडेको थियो, एमाले पनि कहीँ कतै लन्ठन लन्ठन थियो भन्ने पनि अनुमान गर्ने अवस्था थियो। त्यस बेला उनले नातिलाई हुन दिएनन्, अहिले म हुन्छु त्यस पछाडि सिधै नातिमा सारिदिन्छु भन्ने सम्मको वक्तव्यहरू सार्वजनिक गर्दै आएका छन् र पारसलाई बाइपास गरेर। यो अभिव्यक्तिको कारण के हुनसक्छ?
यसो हो नि, अब उनीहरूले जसरी भए पनि बाजे भए पनि नाति भए पनि राजतन्त्र फर्काउन चाहन्छन्, सार कुरा त्यो हो। त्यो चाहिँ म आफू होइन, नातिले त
हिजो नातिलाई किन अस्वीकार गरे? यो त किस्तीमा दिएका थिए नि गिरिजाले बेबी किङ त।
होइन होइन, गिर्जाले दिए पनि त्यो जनमत तयार थिएन नि, राजतन्त्र राख्नेमा थिएन नि। गिर्जा त तपाईँको चाहिँ बेबी किङ बेबी किङ भन्दै हिँडे पनि तिनै गिर्जालाई मार्न तपाईँको चाहिँ दरबारीहरूले कटिबद्ध थिए, देख्नु भएन? वीरेन्द्रको मलामा गयो बेला झन्न च्यान पारेको थियो त गिर्जाको। हेर्नुहोस्, जुन गिर्जाले तपाईँको चाहिँ नि नेपालमा राजतन्त्र चाहिन्छ, बेबी किङ भए राख भनेर भनिरहेको थिए, त्यो मलामा गएको गिर्जालाई झन्डै च्यान पारेको थियो त तपाईँको चाहिँ आर्यघाटमा। किन त्यसो गरे हुन् गिर्जामाथि भनेर भन्दाखेरि लोकतन्त्र गणतन्त्रको पक्षमा यो हिँड्यो कि लोकतन्त्र गणतन्त्रवादीहरूमा चेतनाको विकास हुँदै गएर अब राजतन्त्र पनि फाल्ली चाहिँ टुङ्गोमा देश गयो भनेर आँखाको कसेर त उसलाई बनायो नि त गिर्जालाई, त्यसो भएर मार्न खोजेका हुन् नि।
तपाईँ एकजना पाको नेता, इतिहासलाई आँखाले हेर्नुभएको छ, समग्रतामा भोग्नु भएको छ। 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यस पछाडि ज्ञानेन्द्र शाहले श्रीपेच लगाए र हामी सामान्यतया कुनै घटना घट्ने बित्तिकै अनुसन्धान भएको देख्छौँ, तर त्यस पछाडि लगत्तै प्रमाणहरू नष्ट गरियो, राज परम्परा भनेर पोस्टमार्टम गर्न दिइएन र दिपेन्द्रलाई हत्यारा भनेर ज्ञानेन्द्रले पटक पटक शाही सम्बोधन मार्फत घोषणा गरे र उनैले गठन गरेको एउटा समिति थियो, त्यसमार्फत पनि दिपेन्द्रलाई नै हत्यारा करार गराइयो। त्यस पछाडि उनको राज्याभिषेकमा पनि सङ्कट कर्फ्यू लगाएर राज्याभिषेक लिनुपर्ने अवस्था भयो भनेदेखि दिपेन्द्रको दाह संस्कार गर्ने बेलामा पनि कर्फ्यू लगाउनु पर्ने त्यो अवस्था भएको थियो। अर्थात् उनले दिपेन्द्रलाई हत्यारा जसरी करार गरे नेपाली जनताले पत्याएका थिएनन्। अहिले तिनै ज्ञानेन्द्र शाह दिपेन्द्रको तस्बिर देखाएर राजतन्त्रको प्रचार गरिरहेका छन्। दरबार हत्याकाण्डमा संशयपूर्ण तवरले वंश हत्या गरिएका वीरेन्द्र र ऐश्वर्यको तस्बिर देखाएर राजतन्त्रको प्रचार गरिरहेका छन्। तर त्यो दरबार हत्याकाण्डमा उनी शङ्कास्पद थिए भनिरहँदा नेपाली जनताले जवाफ दिन नसकेर उनले राजगद्दी त्यागेको यथार्थलाई फेरि ढाकछोप गरिरहेका छन्। यो कारण के हो भनिदिनुहोस् त।
दिपेन्द्रले मारेको भनेर अब त्यहाँ त्यो निष्कर्ष निकाले तापनि उनले आफ्नो वंश मारेका हुन्, त्यस कारणले राजा हुन पाउन्नौ भने त होइन। हेर्नुहोस्, त्यसो भएको हुनाले अब जेसुकै भए पनि अब त्यति बेलाको जुन समिति बन्यो, अब त्यो छानबिन समिति, त्यसले चाहिँ नि अब ज्ञानेन्द्रप्रति चाहिँ तिर त सोझाएन। अब दिपेन्द्रलाई कसले मार्यो त्यसो भयो कुरा त त्यहाँ त ठुलो प्रश्न छ नि। ल दिपेन्द्रले त आफ्नो चाहिँ खोजेको रोजेको केटी बिहा गर्न नपाएर बाउ आमा नातापाता उडायो, त उसलाई कसले उडायो? त्यति गरेपछि त ऊ राजा हुने हो नि, आफूले खोजेको केटी बिहा गर्थ्यो होला भनेपछि त त्यहाँ दालमा काला त है। हेर्नुहोस्, अब
अनि घटनास्थल किन नष्ट गरे ज्ञानेन्द्रले? त्यसो भए उनको संलग्नता थिएन भने पोस्टमार्टम किन रोकियो, घटनास्थल किन नष्ट गरियो?
होइन, त्यो त त्यहाँ धेरै कुरा जोडियो होला नि त्यहाँ। जब त्यहाँको त्यति बेलाको अब तारानाथ राणा भाटले नै चाहिँ अब उनीको नातिले मारे, यताउति उनीकोले मारे, दिपेन्द्रले मार्यो भनेर सबै त्यो भनिरहेका छन्। तर अब त्यो बाध्यता होला नि उनीहरूलाई ती घटनास्थलका चिज सारा सबुत प्रमाण नोक्सान गर्ने होला। कसैले पनि त्यहाँ दरबारभित्र त्यो घटना एक्लै त गर्न सक्दैन, कहीँ न कहीँ त कनेक्सन हुन्छ। यो त साँच्चै भन्ने राम्रोसँग अनुसन्धानै भएको छैन। हेर्नुहोस्, मोटामोटी अब लास परिसक्यो मान्छेलाई राजा घोषणा गरे छैन त्यहाँ, दिपेन्द्रलाई राजा घोषणा गरे छैन त्यहाँ।
मरिसकेकोलाई त्यो कारण के? त्यो कारण के?
त्यो उपाय निकालेको, त्यो बेकारको उपाय, जो लास परिसकेको छ होइन, मरिसकेको छ, त्यो कसरी राजा हुन्छ? त्यस कारणले नेपालको तपाईँको चाहिँ नि त्यो गति अब ऊ त मरिसकेको छ, फेरि उसलाई मार्यो कसले? ल ल उसले बाउ मार्यो, आमा मार्यो, दाइ भाउ सबै मार्यो, ल उसलाई मार्यो कसले? बाहिरकैले मार्यो। ल हेर्नु त, त्यसको त गहिरो अनुसन्धान गर्नुपर्छ भन्ने लाग्छ। ल उसले त हातमा बन्दुक थियो, आमा बाउ ती सबै मार्यो, त्यति मारेपछि उसलाई कसले मार्यो? उसलाई त अरूले नमारिकन त मरेन दिपेन्द्र। हेर्नु कति ज्वलन्त प्रश्न छ यहाँ। त्यसो भएको हुनाले
केही समय अगाडि स्वचालित हतियार पड्किन गई भनियो, त्यस पछाडि फेरि मादक पदार्थ लागु औषध खाएर भनियो, फेरि त्यही उपचारमा संलग्न उपेन्द्र देवकोटाले केही पनि उसले खाएको थिएन भन्ने कुरा फेरि सार्वजनिक गरिदिए, भुलवशै भए पनि जेसुकै भए पनि।
यो तपाईँ अत्यन्त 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 ठुलो चाहिँ एउटा खेल हो, यो षड्यन्त्र हो।
अब यो के हो त यो संशयको घेरामा?
यो अहिले पनि तपाईँ चाहिँ अत्यन्त चाहिँ एउटा रहस्यमय छ, डरलाग्दो छ यो घटना।
अब हेर्नु न, त्यस पछाडि ज्ञानेन्द्र शाह प्रत्यक्ष सत्ताको नेतृत्वमा पनि आउँछन्, सेनाको सहयोगमा उनले शासन पनि चलाउँछन्, तर त्यो घटनाका दोषी कसैलाई पनि सजाय कारवाही गर्दैनन्। बरु त्यस बेलाका सैनिक जर्नेलहरू अहिले ज्ञानेन्द्र शाहको सहयोगी भएर, शङ्काको सुई हेर्नुहोस् है, सहयोगी भएर उभिएको देखिन्छ। त्यही हत्या घटनामा संशयपूर्ण रूपले हेरिएको राजीव शाही तत्कालै घटना पछाडि पत्रकार सम्मेलन गर्छन् र उनले यसरी यसरी भएको भनेर काल्पनिक एउटा चित्र प्रस्तुत गरेर अन्तर्राष्ट्रिय रूपमा प्रवाह गर्छन् र त्यसैलाई हुबहु रूपमा ज्ञानेन्द्र शाहद्वारा गठन गरिएको समितिले, छानबिन समितिले, आयोगले पनि त्यसैलाई उतार गरेको देखिन्छ। यो संशयमाथि संशयको घेरामा रहने गरी स्वयं ज्ञानेन्द्रले जो घटना घटाउँछन् र त्यसबाट निवारण हुन खोज्दैन, यो कारण के हो?
होइन, यस्ता ठुला ठुला घटनाको त तपाईँ चाहिँ रहस्य तपाईँ चाहिँ नि खुल्नै गाह्रो हुँदो रहेछ कि। जोन एफ केनेडीलाई 1960मा अमेरिका मारे नि तपाईँ चाहिँ, त्यो जसले मार्यो त्यसलाई अर्काले मार्यो। ल हेर्नुहोस्, मदन भण्डारीलाई लगेर चाहिँ त्रिशुलिया फाले, ल हेर्नुहोस् है, फेरि त्यो लामा के लामा अरे उसलाई पछि मारे, हेर्नुहोस्, माओवादीले मार्यो भने हेर्नुहोस्, कसैले त्यो घटना घटाएर मैले हो त भन्दै भन्दैन, माओवादी नामबाट अर्काले मार्यो होला।
अमर लामा,
अहिले हामीले भनिदिने बेला त रिस उठ्या मान्छेले ठ्याक्क फलानाले हो भनिदिन्छ म हेर्नुहोस्।
तर यही नै हुन्छ भन्न त त्यो अनुसन्धानले पत्ता लगाउने, कुनै न कुन नेपाली समाजले त्यो पत्ता लगाउला खोजखन्तर गरेर। तर अब जोन एफ केनेडीलाई मार्ने एउटा त्यो ओसओल्ड भन्ने उसलाई उतिखेर अर्काले मार्यो, अदालतमा लाने बेला त्यो ओसओल्डलाई तयार कसले गरेको छ त्यो त पत्तै लागेन। ल हेर्नुहोस्, अब अमर लामा लगेर देब्रेतिर लगेर दाहिनेतिर त्रिशुल यहाँ खसाल्यो चाहिँ होइन मदन भण्डारीलाई। अब पछि अमर लामालाई चाहिँ मारे यहाँ किर्तिपुरमा लगेर,
ऊ जेल बसुन्जेल फेरि सत्य खोजिएन,
खोजिएन। अब त्यो उसलाई
जेलबाट छुटेपछि पनि खोजिएन।
जतिखेर चाहिएको थियो उतिखेर मारे नि। अब उसलाई चाहिँ पक्रेर खास चाहिँ षड्यन्त्र कहाँ कहाँ के के भएको थियो खोजखन्तर हुने चाहिँ थाहा भएर हो कि। त्यस कारणले यस्ता यी ठुला ठुला घटना अब लामो समयदेखि योजना गरेर षड्यन्त्र गरेर सुनियोजित तरिकाले योजना बनाएर यस्ता घटना घट्छन् दुनियाँमा, संसारमा हेर्नुहोस्। त्यस कारणले नेपालको यो नारायणी घटनालाई पनि त्यो राजपरिवारलाई सिद्ध्याउन अन्तर्राष्ट्रिय शक्ति, राष्ट्रिय शक्ति को को सामेल थिए, कहिलेदेखि योजना बनाएको, ठिक त्यही टाइम कसरी पारे भन्ने कुरा यो गम्भीर अनुसन्धान कुरा छ।
राजपार्टी भन्न सकिन्छ? फलाना एक्लैले मारो भन्न सकिँदैन र सामूहिक रूपमा फलानाको संलग्नता चाहिँ छ भन्न सकिन्छ भन्ने कुरा हो।
त्योभन्दा तपाईँ चाहिँ कैयौँ वर्षदेखि त्यसको योजना बनिरहेको हुन्छ, योजना बनिरहेको हुन्छ, कसरी मार्ने, कसरी त्यसलाई चाहिँ प्रत्यक्ष कसलाई संलग्न गराउने। त्यो लामै समयदेखि नेपाली सेनाले तपाईँको चाहिँ नि त्यहाँ घेरा हालेर राख्थ्यो त राजा रानीको सुरक्षा, उसले हाम्रो जिम्मा थिएन भन्ने होला। हेर्नुहोस्, किन बसेको त त्यहाँ नारायण त्यहाँ त्यत्र चाहिँ नेपाली सेना भन्नु राजा रानीको हत्या हुँदाखेरि।
त्यस पछाडि त्यो सेनाको कमान्डर ज्ञानेन्द्र शाह भए, उसले जवाफ मागेनन्, कुनै कमजोरी ती सेनामा देखेनन् र तिनै सेनाको सहयोगमा अहिले राजतन्त्रको वकालत पनि भइरहेको छ। र मैले भने राजीव शाही तिनै व्यक्ति हुन्। केही समय अगाडि पारस शाहलाई गिरफ्तार गर्दाखेरि चितवनमा उनी सँगै रहेको गिरफ्तारमा गएका प्रहरी अधिकारीले बताएका थिए। भनिरहँदाखेरि त्यो घटनामा शङ्काको घेरामा रहेकाहरू अहिले पनि राजतन्त्रको अवशेषका रूपमा रहेका ज्ञानेन्द्र शाह निकट रहेको जो देखिन्छ त्यसले पनि शङ्का बढायो भन्ने एउटा विवेचना छ। तपाईँलाई त्यस सम्बन्धमा मैले जिज्ञासा राखेँ। अब म चैत्र 15 गतेकै घटनासँग सम्बन्धित रहेर मैले जोड्न चाहेँ, त्यो घटनामा ज्ञानेन्द्र शाहको नेतृत्व थियो या उनको साथ थियो, समर्थन थियो भन्ने कुरा स्वयं ज्ञानेन्द्र शाहबाट अन्य तह तबकाबाट पुष्टि भएको कुरा। त्यहाँ पनि ज्ञानेन्द्र शाहलाई दोषी करार गर्दै उनलाई अनुसन्धानको दायरामा ल्याइएन। सरकार डरायो, यसर्थ लोकतन्त्रमाथि नागरिकहरूको विश्वास जुन तहमा रहनु पर्थ्यो भएन कि भन्ने कुरा। अब अर्को भनेको केही एउटा समूह छ, तपाईँ जस्तो पनि सांसदहरू त्यही संसदमा हुनुहुन्छ र केही त्यस्ता पनि सांसद छन् जो आफूलाई संविधानविद घोषित गर्छन् तर संविधानको सामान्य जानकारी पनि नरहेको तथ्यहरू सार्वजनिक भइरहेका छन्। ती पात्रहरूले के भन्छन्, म संविधान मान्दिनँ भन्छन्, तर संविधानमा रहेका कमजोरीहरूका सम्बन्धमा बहसका कुरा होइन, संविधानै म मान्दिनँ भन्छन्, तर त्यही संविधान अन्तर्गत सेवा सुविधा खाइरहेका छन्, त्यही संविधान अन्तर्गतका कानुनहरू बनाउने शर्तमा उनीहरूले भत्ता खाइरहेका छन् फेरि, तर त्यही संविधान चाहिँ मान्दिनँ भनिरहेका छन्। यो सारलाई विवेचना गरिदिनुहोस् त। तपाईँ पनि त्यही संसदको एकजना सदस्य।
होइन, अब तपाईँ चाहिँ त्यो संविधानभित्रका कतिपय विषयमा त अब हाम्रो पनि विमति छ। सङ्घीयता त हामीले मान्दैनौँ भनेर त तपाईँको चाहिँ नि पहिलो दोस्रो संविधान सभामा त मै आफै उपस्थित छु नि। यो चाहिँ व्यवहारिक चाहिँ हुँदैन, नेपालले धान्न सक्दैन सङ्घीय प्रणाली। यो तपाईँहरूको चाहना पनि होइन, तपाईँलाई बोकाए कसैले भनेर मैले त पहिलो दोस्रो संविधान सभामा भन्दै आएको छु नि। तर पनि तपाईँको चाहिँ नि अब संविधान चाहिन्छ भन्नेमा र सङ्घीयता भएको संविधानमा मेरो पनि हस्ताक्षर छ नि त। त्यहाँभित्रका चाहिँ अन्तर्वस्तुमा विमति राख्ने, जनमत तयार गरेर त्यसलाई खारेजमा लैजाने एउटा संवैधानिक बाटो हो। हाम्रो पार्टीले अपनाएको बाटो संवैधानिक बाटो हो, हेर्नुहोस् होइन। त्यहाँ अब कतिले तपाईँको चाहिँ के भन्छन् भन्दाखेरि त्यो 72को त्यो संविधानै चाहिँ गलत छ, यसलाई च्यात्नुपर्छ, पोल्नुपर्छ भन्ने त तिनै पुनरुत्थानवादी हो नि, प्रतिक्रियावादी हो नि। तपाईँ चाहिँ अप्रजातान्त्रिक तत्त्व हो। त्यसले तपाईँ चाहिँ नि यो लोकतन्त्र गणतन्त्रलाई चाहिँ फुटेको आँखाले देख्न रुचाउन्न, पुनः राजालाई फिर्ता गरेर राजतन्त्र ल्याएर त्यसमा चाहिँ रसास्वादन गर्ने योजना नियतले चाहिँ काम गरेको छ। त्यो त्यो संविधानभित्रका अन्तर्वस्तुसँग विमति राख्न त पाइन्छ नि,
संविधान सम्पूर्ण रूपमा मान्दिन भन्नेहरूले त्यही संविधान अन्तर्गतका कानुन बनाउने बहानामा तलब र भत्ता खान मिल्छ?
होइन? त्यो त तपाईँको
त्यो त संविधानै नमान्ने, कानुन त झन् मान्ने नै होइनन्, मान्दै नमान्ने कानुन बनाउनलाई किन तलब खाने?
होइन, उनीहरूले चाहिँ त्यही जनमत तयार पार्नको लागि संसदमा गएका हुन् नि, जनताले भोट हालेर गएका हुन् नि, त्यसै आफ्नो खुसीले गएको त होइन नि। त्यहाँभित्र बसेर उनीहरूले जनमत तयार गरेर यो संविधान हटाउनुपर्छ, गणतन्त्र हटाउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ भन्ने कुरा त लोकतन्त्रले दिएको सुविधा हो नि त्यो त उनीहरूलाई। उनीहरूको शासन छँदाखेरि पञ्चायत मान्दिनँ, राजतन्त्र मान्दिनँ, हामीलाई गणतन्त्र चाहिन्छ भन्दाखेरि त झुन्ड्याउँथ्यो नि उनीहरूले, बुझ्नु भएन? म आफैलाई त कति यातना दिएँ, कति कुटेँ, कति पिटेँ, मैले भनेको लोकतन्त्र चाहिन्छ, पञ्चायतमा चाहिँ जनताको चाहिँ अधिकार छैन, बोल्ने लेख्ने सभा सङ्गठन गर्ने प्रजातान्त्रिक अधिकार भएन, त्यस कारणले त्यो चाहिँ चाहिन्छ भने बापत मलाई चाहिँ एउटा ठाउँमा त भने यो चाहिँ राँची लानुपर्छ, यो मास्टर चाहिँ हुँदैन यो स्कुलमा भनेर ल भन्नु न। हामीले त्यो विमति राख्दाखेरि हामीलाई राँची पठाउने उनीहरूले। अहिले उनीहरू त यो लोकतन्त्रभित्र त्यही संसदमा बसेर तपाईँले भने जस्तो उफ्रेका छन्, रदौली खेलेका छन्, यो चाहिँ लोकतन्त्रको औचित्य छैन, गणतन्त्रको औचित्य छैन, धर्मनिरपेक्ष औचित्य छैन, यो सबै हटाउनुपर्छ। त्यसो हुनाले राजा ल्याउनुपर्छ, राजा ल्याएपछि यो देश बच्छ भनेर उफ्रिएका छन्। त्यो उनीहरू किन उफ्रिएका छन् भने अरूले ल्याइदिएको गणतन्त्रमा उनीहरू रमाइरहेछन्। तर उनीहरूको शासन छँदा, राजतन्त्र छँदा, पञ्चायत छँदा हामीले त्यति भने त झुन्ड्याउँथ्यो हामीलाई त, कहाँको तलब भत्ता खान दिने नि।
त्यसो भए सारमा भनिदिनुहोस् न त, ज्ञानेन्द्र शाहको तानाशाही तन्त्र ल्याउनको लागि गर्ने गतिविधि कर्ताहरूले लोकतान्त्रिक अधिकार मागिरहेका छन् त्यो आन्दोलन गर्नको लागि, र जनताले पनि त्यसलाई पत्याएका छन्।
हेर्नु यो लोकतन्त्रमा
यो के हो त कारण? जनतालाई के भन्नुहुन्छ?
यसो जनताले त हिटलरलाई नि पत्यायो नि, होइन होइन, जनताले त तपाईँको चाहिँ जनतै हुन्, जनतै हुन् जसले तपाईँ चाहिँ हिटलरलाई जर्मनीमा चाहिँ समर्थन गरेर ठुलो मत दिएर उसलाई तपाईँको चाहिँ दोस्रो विश्वयुद्धमा सम्म पुर्याउनलाई जनताको मतले नै हिटलरले चाहिँ त्यो गर्यो।
जनता सीमित त छन् नि जनता,
त्यस कारणले अब अहिले पनि अब कतिपय मान्छेहरूले यी राजनीतिक दल पार्टीका नेताहरूको आचरण चरित्र यी सबका कारणले जनता क्रुद्ध छन्। हुने नि भए यो लोकतन्त्रको सीमाभित्र, यो प्रजातन्त्रको सीमाभित्र देशमा जे विकास गर्न सकिन्थ्यो, निर्माण गर्न सकिन्थ्यो, घुस भ्रष्टाचार हटाउन सकिन्थ्यो, सत्ता शक्तिमा बसेकाले घुस खान्छन्, भ्रष्टाचार गर्छन्। त्यसो हुनाले जनता आक्रोशित छन्। हेर्नुहोस्, आक्रोशको अभिव्यक्ति हो।
त्यो आक्रोशको अभिव्यक्ति हो।
त्यसको तपाईँ चाहिँ यो पुनरुत्थानवादीहरूले, यी जे चाहिँ प्रतिगामीहरूले फाइदा उठाएका छन्।
त्यसो भए आजको खतरा भनेको काङ्ग्रेस र एमालेको सत्ताको गठबन्धन ठुलो खतरा छ कि लोकतन्त्रका लागि? अहिले यो निरङ्कुशता रुचाउने ज्ञानेन्द्र शाहका तबकाका समूहहरू खतरा हो।
उनीहरूबाट खतरा छ। जसले तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र चाहिन्न भन्छन्, उनीहरूले फेरि पुनः निरङ्कुश राजतन्त्र फिर्ता गर्न चाहन्छन् र हिजो गुमेको स्वर्ग फिर्ता गर्न चाहन्छन् र त्यसमा रसास्वादन गर्न चाहन्छन्। त्यस हुनाले लोकतन्त्र गणतन्त्र चाहिँ ल्याएकाहरूले पनि कि सचिनुपर्छ, होइन भने त तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र त धरापमा पर्यो त। मैले त
यो तपाईँहरूको लागि अवसर हो नि त। अब तानाशाही तन्त्रका विरुद्ध पनि तपाईँहरूले भण्डाफोर गर्न पाउनुभयो, सत्ताधारीहरूको यो हरकतका विरुद्ध पनि भण्डाफोर गर्न पाउनुभयो। अब तपाईँहरू त फेरि जनतामाझ लोकप्रिय हुने अवसर पनि हो नि तपाईँहरूका लागि त।
होइन होइन, लोकतन्त्रै खतम हुन गइरहेछ, गणतन्त्रै खतम हुन गइरहेछ। हामीले तपाईँ चाहिँ नि दुई थरीकै आलोचना गरेका छौँ। जो लोकतन्त्र पक्षधर गणतन्त्र पक्षधरले कमजोरी गरेका छन् उनीसित हाम्रो मैत्रीपूर्ण आलोचना हो। तिमीहरू कि सचिनुपर्छ कि सकिन्छौ भने त मैले पाँचौँ महाधिवेशनमा चाहिँ यो 79को चुनावपछि पहिलो सभामा भनेको थिएँ पछि तपाईँहरूका कारणले यिनी चाहिँ नि गणतन्त्र विरोधीहरू, लोकतन्त्र विरोधीहरू, धर्मनिरपेक्षताका विरोधीहरू मौला छन्, उफ्रिया छन् यिनी। त्यस हुनाले तपाईँहरू सचिनु पर्यो। खतरा त तपाईँहरूबाट भयो। यिनले त जन्मजात लोकतन्त्र सुन्न चाहन्नन्, गणतन्त्र सुन्न चाहन्नन्, किनभने निरङ्कुश राजतन्त्रमा रमाएकाहरू, फाइदा उठाएकाहरू, तर मारेकाहरू, उनलाई त यो लोकतन्त्र गणतन्त्र त आँखाको कसेर भएको छ।
त्यस कारणले तपाईँहरू चाहिँ शुद्ध भएर राष्ट्र र जनताको पक्षमा राम्रो काम गरे भए त यिनीहरूले यो फाइदा उठाउनु थिएनन्। उहाँ त मैले अहिले पनि भनिरहेको छु विभिन्न ठाउँमा। त्यस कारणले छोटो कुरा के हो भने लोकतन्त्र गणतन्त्र अहिले पनि खतरामा छ। नेपाली जनतालाई तपाईँको यो जनप्रिय मिडियाबाट भन्छु, अब निरङ्कुश शासनभन्दा वैधानिक राजतन्त्र प्रगतिशील हो कमसेकम। वैधानिक राजतन्त्रभन्दा बुर्जुवा लोकतन्त्र चाहिँ प्रगतिशील हो। यो बुर्जुवा चाहिँ लोकतन्त्रभन्दा समाजवादी व्यवस्था प्रगतिशील हो। त्यस कारणले
यो चाहिँ कुन हो? यो चाहिँ अहिले हामीले अभ्यास गरेको
अहिलेको यो तपाईँको चाहिँ बुर्जुवा लोकतन्त्र हो, यसमा
राजतन्त्रभन्दा अलिकति प्रगतिशील तर अन्तिम चाहिँ होइन।
प्रगतिशील हो। राजतन्त्रभन्दा प्रगतिशील हो र त तपाईँले र मैले राजतन्त्रको बारेमा कुरा गर्न पाइरहेको छु।
अनि मैले पृष्ठभूमि भनेको थिएँ, हितेन्द्रदेव शाक्यलाई हटाउनलाई यो सरकारले किन मरिहत्ते गरौँ, लेखाकै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एउटा अभ्यासलाई पनि तोडमोड गरेर यो कसरी गलत हिसाब या कस्तो हिसाब निकालियो भन्ने कुरा, यो चाहिँ के हो?
होइन, मैले धेरैचोटि भनेको छु, 4 महिनामा जेसुकै भए पनि चाहिँ त्यो लोकमान के अरे होइन न कुलमानको अब अवधि जम्मा चाहिँ 3-4 महिना छ, साउन उनी जाने हुन्।
हितेन्द्रदेव शाक्य, कुलमान घिसिङ,
त्यहाँ जेसुकै भए पनि उनको कार्यकालमा चाहिँ राम्रो भएको छ, जनताको बिचमा पनि राम्रो चाहिँ प्रभाव छ। अहिले चाहिँ कुलमानलाई हटाउनु गलत हुन्छ भनेर मैले रेकर्डै छ नि, संसदमै भनेको छु नि। त्यस हुनाले यिनीहरूले चाहिँ गल्ती गरे। स्वयं सत्ताधारीभित्रका नि कतिपय चाहिँ माननीयहरूले अहिले चाहिँ कुलमानलाई हटाएर चाहिँ यो गल्ती गर्नुहुन्न भनेर आफ्ना चाहिँ शासक, आफ्ना चाहिँ पार्टीका मान्छेहरूलाई नि सन्देश दिएको मैले सुन्थेँ। त्यस कारणले यो चाहिँ अब यो सत्ता शक्तिको छिना झपटी, त्यो सत्ता शक्ति र विभिन्न चाहिँ संयन्त्रलाई खेलाएर पाउने टक्का, यसमा हुन्छ नि खेल त।
लेखाको त अन्तर्राष्ट्रिय एउटा विधि हुन्छ, त्यो लेखाका विधिहरू त्यो गणना गर्ने सिस्टम किन यसरी चाहिँ एकाएक परिवर्तन हुँदो रहेछ? नाफामा गएको प्राधिकरण सट्टै फेरि घाटामा गइहाल्ने, कार्यकारी निर्देशक चेन्ज हुने बित्तिकै मन्त्री फेरि त्यसको जवाफदेहिता नलिने, घाटामा गएपछि त राजीनामा दिनुपर्ने होला नि त।
त्यही त त्यो होइन। यहाँ त नैतिकताले त कहाँ काम गर्छ र? यहाँ बढी काम गर्ने त पैसाले नै हो, सत्ताले नै हो, शक्तिले नै हो। सामान्य यो बुर्जुवा प्रजातन्त्रका केही नर्म छन् होइन, र आफूले गरेको कामको चाहिँ अब जिम्मा लिने, राम्रो काम गरेकोमा त्यही किसिमको चाहिँ अब मूल्याङ्कन गर्ने, नराम्रो काम गरेमा त्यही जिम्मा लिने। यहाँ त राम्रो नराम्रो भन्दा नि जसले राम्रो काम गर्छ ऊ त सत्ताधारीहरूको शिकार बन्छ नि।
यहाँ त फेरि माओवादीको अलि कट्टर आलोचकका रूपमा पनि चिनिनुहुन्छ। अब कुलमान घिसिङ माओवादी निकट भन्ने त चर्चा सार्वजनिकै रूपमा आइसकेको छ, फेरि कुलमान घिसिङको पक्षमा फेरि बोल्नुभयो, यसको पछाडि केही छ?
होइन, मैले माओवादीको कट्टर विरोधी भन्नुहुन्छ नि तपाईँ, त्यो नै गलत हो। माओवादीका क्रियाकलाप गतिविधिको आलोचना हो मैले गर्ने। उनीहरूसित त म लामो समय लोकतन्त्र गणतन्त्रको लागि सँगसँगै हिँडेको छु नि। घरका जान
तपाईँका कार्यकर्ता पनि कैयौँ त्यहाँ छन् अहिले, तपाईँका कार्यकर्ता पनि कैयौँ त्यहाँ छन्।
होइन, मेरा होइनन् उनीहरू। लोकतन्त्र गणतन्त्रमा चाहिँ हामी लड्यौँ, हामीलाई चित्त नबुझिएको कुरा हामीले सार्वजनिक रूपले भन्छौँ। एउटै पार्टीमा छन् जरी हामी भन्दैन थियौँ होइन। बेला बेग्लै भएपछि त तपाईँको चाहिँ कमसेकम लोकतन्त्र गणतन्त्रका पक्षधर हुन् नि। त्यस कारणले उनीहरूलाई त हामीले नजिकको मित्र भन्छौँ। त्यो आलोचना गरेका कारणले तपाईँले कट्टर विरोधी भनेर त्यसरी प्रचार गरिदिनुहुन्छ, गलत कुरा हो। उनीहरूको देखेको कुरा त मैले त केही नराखिकन भन्छु, काङ्ग्रेसलाई पनि भन्छु, एमालेलाई भन्छु, माओवादीलाई कसैलाई पनि मैले लोकतन्त्र छ र मैले भन्न पाएको छु।
ज्ञानेन्द्र शाहीलाई के भन्नुहुन्छ त्यसो भए उनको प्रवृत्ति अभिव्यक्तिलाई लिएर,
होइन, उनले चाहिँ एउटा प्रतिगामी चाहिँ पक्षको चाहिँ वकालत गरिरहेका छन्, त्यो गलत हो। उनले चाहिँ जुन क्रियाकलाप गरिरहेका छन् त्यो लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा छैन, त्यसको टोटल विरोधमा छ।
उनका प्रस्तुतिहरू, अभिव्यक्तिहरू, हावभाव कस्तो लाग्छ?
त्यो त गलत छ नि, त्यो गलत छ। त्यो हावभाव भन्दा नि उनले लिएको बाटोको कुरा गर्ने, हामीले कुरा गर्ने स्टाइल भाषण गर्ने त सबैका बेग्लै बेग्लै हुन्छन्। उनले अहिले जो लोकतन्त्र गणतन्त्रको विरोधमा उनी गइरहेका छन्, उनी वास्तवमा उल्टो बाटो हिँडेका छन्।
त्यसो भए आजको निष्कर्ष भन्नुहोस् न, अबको राजनीतिको विकल्प प्रचण्ड नै हुन्? सरकार सत्ताधारी पनि आलोचनाको घेरामा छन्, अब यी प्रतिगामी तानाशाही तन्त्रका हिमायतीहरू पनि जनताले पत्याउने अवस्था छैन।
होइन होइन होइन, प्रचण्डको पार्टी पनि चारचोटि सत्तामा त गयो त, गएन।
9 महिना 10 महिना त्यो पनि घेराबन्दी।
होइन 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 होइन, 3 चोटि प्रचण्डजी जानुभयो, एकचोटि बाबुरामजी जानुभयो। त्यस कारणले खासै ठुलो परिवर्तन त उहाँहरूले पनि गर्न सक्नु भएन। हेर्नुहोस्, त्यो त होइन होइन, त्यो ती छँदैछन्।
सेनापति प्रकरण पनि भोग्नु पर्यो प्रचण्डले, झन्डै मारिनु पर्यो,
त्यस कारणले मैले सबैलाई भन्ने कुरा के हो भने खास गरेर वामपन्थीहरूले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई टोटल्ली चाहिँ छोडिदिए। हेर्नुहोस्, छोडेर त म के गरेँ भने राज्य सत्तामा जाने भनेको कमाउन र कमाउने, त्यो प्रवृत्तिले गर्दाखेरि आज प्रतिगामीहरू चाहिँ खुसी छन्।
छोडिदिए।
चाहे एमाले भन्नु, चाहे माओवादी भन्नु, चाहे अर्को नाम गरेको भन्नुहोस्, राजनीति गर्ने भनेको त राष्ट्र र जनताको लागि कुर्बानी हो नि नेताहरूले, कार्यकर्ताहरूले। त्यसलाई दुरुपयोग गरेर ल भन्नुहोस्, सहकारीको नाम आउँछ, वामपन्थी त्यहाँ जोडिन्छन्, सुन चोर्नेको नाम आउँछ, वामपन्थीहरू त्यहाँ जोडिन्छन्। हेर्नु त, त्यस कारणले अब व्यक्तिगत त मेरो कसैसँग केही रिसिभी भएन समग्र रूपमा।
सबै वामपन्थीलाई दोष दिने कि त्यो ठ्याक्कै त्यही पात्रलाई, निश्चित पात्रलाई जो त्यहाँ
होइन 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 होइन, एउटा व्यक्ति भन्दा नि तपाईँको चाहिँ त्यो जुन वामपन्थीहरूले जो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त पुरानो भयो, त्यो काम लागेन भनेर तपाईँ चाहिँ खुरुचेपको बाटो हिँडे नि।
वामपन्थीमा त तपाईँ पनि पर्नुभयो।
त्यो खुरुचेपको बाटो हिँडेपछि तपाईँ चाहिँ नेपालका कम्युनिस्टहरू पनि के भयो भने कमाउन पर्छ मौकामा भन्ने कुरामा अरू बुर्जुवा पार्टी सरह उनीहरू पनि त्यही लेभलमा, मैले रिसले भने होइन, साधारण जनतालाई सोध्नुहोस् बाटा के छ वामपन्थीको चाहिँ खोल ओढेर हिँड्नेहरूको चरित्र के छ, अहिले व्यवहार के छ, आचरण के छ, त्यसले हो नि कुरा गर्ने त। कसैको मेरो व्यक्तिगतसित कुनै चाहिँ रिसिभी छैन, तर हाम्रो कामना के हो भन्दाखेरि त म चाहिँ नि यदि आफूलाई कसैले कम्युनिस्ट भन्छ भने उसले कम्युनिस्ट आचरण, कम्युनिस्ट सिद्धान्त र जनता र राष्ट्रप्रति चाहिँ निष्ठाको राजनीति गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो।
त्यो राजनीतिक हिसाबमा अन्तिम यहाँलाई जिज्ञासा अनि बिट मारिदिनु होला, तपाईँको पार्टीमा रहँदा, एउटै सङ्गठनमा रहँदाखेरि, सँगै काम गर्दाखेरि प्रचण्ड र बाबुराम यहाँको नजरमा कस्ता थिए त्यस बेला?
त्यति बेला राम्रा थिए, हेर्नुहोस्, सक्रिय थिए।
त्यो भनेको
अब तपाईँको चाहिँ पार्टीका निर्णयहरू मान्थे, आधारभूत सिद्धान्तमा विचलित भएका थिएनन्। हामीसित बसन्जरी मैले देखेको जानेको बाबुरामसित, प्रचण्डसित, मोहन वैद्यसित त म दसौँ वर्ष सँगै बसे हो। त्यस कारणले मैले उहाँहरूलाई नै अहिले सबैलाई म के भन्छु भने खुरुचेपको बाटो पक्रेपछि वाम आन्दोलन तपाईँको चाहिँ नि कमजोर हुँदै गयो र आज तपाईँको चाहिँ वामपन्थी र गैर वामपन्थी बुर्जुवाहरूलाई छुट्याउनै गाह्रो पर्छ, त्यसरी हुँदैन।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।